साँच्ची? उसले सोधी। होइन, ठट्टा गरेको, मैले भने। या साँच्ची भन न, उसले उत्सुक हुँदै भने। साँच्ची कोही छैन त्यस्तो, मलाई कसले मन पराओस्? लौ लौ, किन नि, यस्तो क्युट त छौ। उसको मुखबाट क्युट शब्द सुन्ने बित्तिकै मन रमाउन थाल्यो, नाच्न थाल्यो। हामी आज पनि गफ गर्दै घर पुग्यौँ। त्यस दिन घर पुगेपछि घरको काममै व्यस्त भइयो। भोलिपल्ट शनिबार थियो। दिउँसोतिर मोबाइलको मेसेन्जरले केही सङ्केत गर्यो। उसैको म्यासेज रहेछ। ओइ। हजुर, मैले उत्तर दिएँ। दिनभर घर बस्न अल्छी लाग्दैन? उसले सोधी। लाग्छ, तर बाहिर निस्किने काम नै छैन, मैले भने। बाहिर निस्किन काम नै चाहिन्छ भन्ने छैन, उसले भने। त्यो पनि हो, मैले फर्काएँ। तिमी मैपी मन्दिर गएका छौ? उसले प्रश्न गरी। गएको छु, मैले भने। आऊ आज फेरि जाऊँ, उसले भने। अहिले? म केही हिचकिचाएँ। अहिले होइन पागल, बेलुकातिर हस्, उसले सोधी। मैपी मन्दिर हामी दुईको घरबाट नजिकै पर्छ। उसलाई नाइ भन्ने कसरी सक्थेँ र? केही दिनदेखि उसँग भएको आवाजले नै म रमाउने गर्थेँ। बेलुका भेट्ने कुरा भयो। यसपटक फोन नम्बर पनि साटोसाटो भयो। यसरी नै दिनहरू बित्दै गए। एक महिना भइसकेको थियो उसँग चिनजान भएको। हाम्रो भेटघाट एकदमै धेरै हुने गर्थ्यो। हामी कहिले मैपी त कहिले सिद्धपोखरी, कहिले फनपार त कहिले रत्नपार्क, कहिले पुलचोक त कहिले न्यु रोड, जता पनि घुम्थ्यौँ। यी भेटघाटका क्रममा मैले उसलाई धेरै चिनिसकेको थिएँ। उसले पनि मलाई धेरै चिनेकी थिए। म उतर्फ केही धेरै नै आकर्षित हुन थालेको थिएँ। उसँग प्रेममा परिसकेको थिएँ। उसलाई धेरै नै चाहन थालेको थिएँ। यसैबीच 14 फेब्रुअरी आउँदै थियो। मैले आफ्नो भ्यालेन्टाइनको रूपमा उसलाई मनमा सजाउन थालिसकेको थिएँ। उसको मनमा के थियो दैव जानोस्। धापासीको होटल समासमा भ्यालेन्टाइन स्पेसल कार्यक्रम भनेर राखिएको रहेछ। जोडीहरूको लागि जानको लागि टिकट लिनुपर्ने व्यवस्था रहेछ। मैले कार्यक्रमबारे थाहा पाएको थिएँ। मैले रश्मितालाई तिमी खाली म पनि खाली, औ जोडी बनेर जाम भनेर अफर गरेँ। नाइ, उसले छिट्टै जवाब दिइहाले। म निराश भएँ। 13 फेब्रुअरीको साँझ मोबाइलमा फोन आयो। उसैको फोन रहेछ। शिशिर, भोलिको प्रोग्रामको टिकट अब पाइन्छ? उसले सोधी। खोइ पाइन्छ होला, मैले भने। दुईवटा लिइदेऊ न, उसले अराई। कसको लागि? मैले सोधेँ। तिम्रो र मेरो लागि, उताबाट आवाज आयो। मेरो मनमा मयुर नाच्न थाल्यो। हतार हतार टिकटको लागि भनिएको नम्बरमा फोन गरेँ। दुईवटा टिकट बुक गरेँ। टिकट लिन भनेर एकैछिन धापासी पुगेँ र बोकेर आएँ प्रफुल्ल मुद्रामा। अर्को दिन हतार हतार म उसलाई लिन गएँ। रातो स्कर्टमा ऊ सजिएर निस्की। हातमा कालो पर्स बोकेकी थिए। कानमा ठुला ठुला टप थिए अनि खुट्टामा अग्ला हिलवाला स्यान्डल। ऊ एकदम परम सुन्दरी जस्तै देखिएकी थिए। अनुहारमा हल्का मेकअप अनि आँखामा गाजल झनै सुहाएको थियो। म एकैछिन उसलाई हेरिरहेँ। त्यसपछि हामी धापासीतर्फ गयौँ। म धेरै उत्ताउलिँदा हामी समयभन्दा चाँडै पुगेछौँ। हामी नै कार्यक्रम स्थलमा पुग्ने पहिलो जोडी थियौँ। एकैछिनमा चहलपहल सुरु भइहाल्यो। जोडीहरू एक अर्काको हात समाएर आउन थाले। हामी दुवै पुल नजिकै एउटा टेबलमा बसेर कफी पिइरहेका थियौँ। हरेक टेबलमा राखिएको थियो रेड रोज। प्रेममय माहौल थियो। सबै हिसाबले प्रेम प्रस्ताव राख्नका लागि उपयुक्त समय थियो। मेरो मुटुको ढुकढुकी बढ्दै गयो। उसलाई पुलुक्क हेरेँ। गाजल लगाएकी ठुला आँखा भुइँतिर झुकेका थिए। ओठमा रातो लाली लगाएकी थिए। गाला लाजले आफै राता भएका थिए। ठुलो सास बटुलेर मैले टेबलमा राखिएको रोज हातले टिपेँ। कुर्सीबाट उठेर घुँडा टेकेर फिल्मी पोजमा आफूलाई राखेँ अनि उसलाई गुलाब अफर गर्दै भने, I love you Rasmita. उसका आँखा अनायासै ठुला भए। आधा लजाएकी थिए भने आधा नर्भस थिए। मैले आफ्नो गोजीबाट चक्लेट र डल निकालेर उसलाई दिएँ, जुन मैले उसलाई पिकअप गर्नुभन्दा अगाडि किनेर राखेको थिएँ। Do you love me? ऊ चुपचाप बसेपछि मैले प्रश्न गरेँ। उसले अहम अहम गर्दै सोचेर एक दुई दिनमा जवाफ दिन्छु भने। तर त्यतिन्जेलमा मैले उसको आँखा र अनुहार मजाले पढिसकेको थिएँ, जहाँ जताततै एस एस लेखिएका थिए। मेरो आत्मविश्वास बढिसकेको थियो। कडा स्वरले भनिदिएँ, भोलि पर्सिको कुरै छैन, अहिले नै ओके भन। यस्तो माहौल नत्र कहिले आउँछ? मेरो कन्फिडेन्सबाट ऊ लर्याक लुरुक गली लामो सास तानी अनि घोसे मुन्टो लगाएर भने, I love you too. म फुरुङ्ग भएँ। हावामा उडु उडु लाग्यो। संसारकै मूल्यवान चिज पाए झैँ भयो। पहिलोपल्ट उसलाई स्पर्श गरेँ। अघि टेबलको अल्लो पल्लो सिटमा बसेको म अब एउटै सिटमा टाँसिएर बसेँ। अँगालो मार्न खोज्दा ऊ करेन्ट लागे चाहिँ हल्ली। त्यसपछि हामीले स्टेजमा हात समाएर कपाल डान्स गऱ्यौँ। उसका हात ताता थिए। त्यस दिन साथीको बाइक मागेर उसँग गएको थिएँ। प्रोग्राम सकेर राति 9:30 बजीतिर हामी फर्कियौँ। आउने बेला बाइक पछाडि बस्दा पनि बिचमा खाली ठाउँ राखेर बस्ने हो। चपक्कै टाँसिएर बसी। एउटा हात मेरो काँधमा र एउटा कम्मरमा राखेँ। टाउको मेरो ढाडमा अडाई। मलाई बाइक गुडेको होइन, उडेको चाहिँ लागिरहेको थियो। मैले उसलाई घरसम्म पुर्याइदिएँ। घर अगाडि पुगेपछि उसले मलाई हेलमेट खोल्न भने। हेलमेट खोल्ने बित्तिकै उसले मेरो गालमा किस गरेर गेटतिर दगुरी। मेरो पालो कहिले आउँछ? म चिच्याएँ। आउँदैन। उसको पनि हाँसो मिश्रित आवाज सुनियो। त्यसपछि म आफ्नो कोठामा गएँ। त्यो रात म के निदाएँ होला र।